हामीले मुला लिएर आएर यति धेरै काट्यौँ अफ सिजनमा पनि अचार बनाउनलाई।
हेलो साथीहरू, welcome छ तपाईँलाई मेरो अर्को मिनी भ्लगमा। अनि अफ सिजनको टाइममा हामीले मुला लिएर आएर साउनको महिनामा पनि मुला लिएर आएर अचार बनाउने विचार गरेछौँ। किनभने यो असार साउनमा मैले मुला देखेको थिइनँ हाम्रोतिर चाहिँ, तर यतातिर चाहिँ मुला पाइँदो रहेछ। यो एक घाम मात्रै सुकाएको हो, किनभने बर्खा हो नि त अहिले, त्यति धेरै घाम लाग्दैन।
यो धेरै हुन्छ होला कि थोरै हुन्छ होला है।
त्यही भएर मैले यहाँ चाहिने जति सबै सामानहरू राखेँ। यो चाहिँ तोरी हल्का रोस्ट गरेर पिसेर राखेको हो। अनि नुन राखिसकेँ मैले अलरेडी।
फेस पनि देखाऊ।
अलिकति मोटो देख्यो नि त,
यसमा यो तोरी अलि धेरै राख्यो भने चाहिँ अलि राम्रो
छैन देख्दैन।
तितो हुन्छ होला है तोरी धेरै हाल्यो भने।
हुन्छ अरे अचार भनेर चाहिँ मैले यो तोरी राखेँ।
हुँदैन।
अनि यसमा सुकेको खुर्सानीको धुलो राखेँ 2 चम्चा जति, किनभने तपाईँलाई जति पिरो खान मन लाग्छ खानुभयो हुन्छ आफ्नो स्वाद अनुसार।
डल्लो खुर्सानी
किनभने मैले यसमा डल्लो खुर्सानी पनि राखेको छु काटेर अलरेडी, त्यो तल तल छ त्यही भएर नदेखिएको।
ल स्टार्ट।
यो चाहिँ जिराको धुलो, तर जिरा भुटेर पिसेर मसला बनाएर राख्नुपर्ने हो, तर थिएन, त्यही भएर मैले प्याकेटको युज गरिदिएँ।
धेरै हाल्नु
यो चाहिँ धनियाँको धुलो।
ल स्टार्ट।
अनि यसमा हल्का लसुन पनि रोस्ट गरेको छु मैले। यो चाहिँ तोरीको तेल हो,
छैन नानी।
सरर तोरीको तेल राखिदिएँ।
तेल अझै खोजिन्छ है।
अनि त्यस पछाडि हल्का मोलेर यसलाई फेरि मैले यसमा बेसार राख्नुपर्ने थियो नि त,
रुको रुको,
ल स्टार्ट।
त्यही भएर यो थोरै तेलमा चाहिँ बेसार हल्का रोस्ट पकाएर अनि बेसार राखिदिएँ।
बल्ल कलर आयो नि त है।
स्वादअनुसार नुन मैले अलरेडी फर्स्टमै नुन हालेको थिएँ, त्यही भएर नुनहरू राखेन।
भयो, अब म मजाले बोल्छु नि।
यस्तो कलर भयो अचारको, हेर्दै खाउँ खाउँ लाग्दो। अब एक हप्ता पछाडि अचार खाँदा कस्तो टेस्ट हुन्छ थाहा भएन।
ल स्टार्ट।
स्टार्ट।
अहिले यो 3 बट्टा चाहिँ अचार भयो, 2 बट्टा चाहिँ फुल फुल भयो। यसमा मैले अलि हल्का हल्का खाँदेर पनि राखेको छु।
यहाँ पनि छ अलि थोरै, मैले बनाएको, मैले फर्स्ट।
अनि यसमा सानो बट्टा चाहिँ थोरै भयो। यो अचार चाहिँ मैले बनाएको। Okay, bye bye.